हामी नेता अनि राजनीतिक दलहरूसँग बाटो माग्छौँ, रोजगार माग्छौँ, देशको उन्नति प्रगति माग्छौँ, तर एउटा यस्तो कुरा छ जुन हामीहरूलाई आवश्यकता त पर्छ तर त्यसमाथि हाम्रो ध्यानै जाँदैन अनि कुनै दिन यो पानी जसरी बजारमा नबिक्ला भन्न सकिन्न। हाल नेपालको वायु समस्याहरू चाहिँ बढ्दै गइरहेको देखिन्छ अनि यसको मेन कारण भनेको चाहिँ पुरानो तथा बिग्रेका गाडीहरू, रुल्स एन्ड रेगुलेसन बिना चलिरहेका उद्योग तथा कन्स्ट्रक्सन साइटहरू अनि जलाइएका पराल तथा दाउराहरू। यी कारणहरूले गर्दाखेरि चाहिँ हाम्रो यो हावामा मसिनो धुलो जस्तो कण मिसिने गर्दछ अनि यसले हामीले PM2.5 पनि भन्ने गर्छौँ। यो 2.5 माइक्रोमिटरको हुने गर्दछ जुन हाम्रो कपालको थिकनेसभन्दा 30 गुणा कम हुन्छ। WHO को अनुसार चाहिँ हावामा PM2.5 को मात्रा 5 अनि नेपालको आधारमा चाहिँ 15 माइक्रोग्राम पर मिटर क्युब रहेको छ। तर हालै मेरो सहरको चाहिँ 318 माइक्रोग्राम पर मिटर क्युब आएको छ जुन अत्याधिक बढी अनि हानिकारक छ। यदि हजुरहरूले पनि चाहनुहुन्छ भने आफ्नो वेदर एपमा गएर आफ्नो ठाउँको PM2.5 हेर्न सक्नुहुन्छ। जब पनि हामी यो PM2.5 भएको हावा फोक्सोबाट भित्र लिन्छौँ, यो हाम्रो फोक्सोले यसलाई फिल्टर गर्न सक्दैन अनि त्यो रगतमा जान्छ, जसको कारणले गर्दाखेरि हामीहरूलाई अस्थमा, ब्लड क्यान्सर अनि हार्ट एट्याक जस्तो समस्याहरू देखा पर्न थाल्दछ। यो वायु प्रदूषणको असर धेरै बच्चा अनि वृद्धमा देखिने गर्दछ। अनि हालै प्रकाशित एउटा रिपोर्टमा चाहिँ के भनिएको छ भने वायु प्रदूषणको कारणले नेपालको 3.5 वर्ष गुमिसकेको छ अनि वर्ष नै 26,000 मान्छेले चाहिँ अकालमा ज्यान गुमाउनु परिरहेको छ। यो दूषित हावाको विषय चाहिँ नेता, व्यापारी तथा धनी मान्छेहरूले उठाएको पाइँदैन, किनभने उनीहरूकै उद्योग तथा घरमा चाहिँ महँगो एयर प्युरिफायरहरू हुने गर्दछ। मर्ने भनेको साधारण जनता नै हो। आशा गरौँ अब आउने चुनावमा यो स्वच्छ हावा चाहिँ प्रमुख मागमध्येको एक माग बनोस्।